हल्लाका भरमा अब जनताले मत दिनेवाला छैनन्। हिजो जलाउने र मार्नेहरूको धेरै चर्चा नगरौँ। अब नयाँ नि हामी नै हौँ। झापा 5मा जाँदै गर्दा यहाँले मद्रासी फिल्म हेर्नु भएको छ, म त अलिक बढी नायक फिल्म हेर्छु। त्यहाँ मद्रासी फिल्ममा चाहिँ एक साइडबाट हिरो आउँछ, तडक भडकका साथ आउँछ, नायक आउँछ, अर्को साइडबाट खलनायक आउँछ। अनि खलनायक र नायकको चाहिँ तपाईँको मनोनयनमा एकदम द्वन्द्व हुन्छ, जनता त्यसबाट त्रसित छन्। यसलाई नै नयाँ भन्ने हो र? मेरो राजनीति जीवनको सुरुवात त्यही क्षेत्रमा भयो, तर जनताले सामान्य ग्रामीण भेगमा भन्दा पनि जटिल समस्या भोगिरहेका छन्। एउटा नेताको चाहिँ तपाईँको नेतृत्व, पार्टीको नेतृत्व त गर्नुभएको छ, तर उहाँले त्यहाँका समस्या देख्नु भएन, कपन डुबान देख्नु भएन, खरे डुबान देख्नु भएन, खानेपानीको समस्या देख्नु भएन, ढल अव्यवस्थित ढल देख्नु भएन, सडक अस्तव्यस्त सडक देख्नु भएन, विश्व सम्पदा सूचीमा रहेको पशुपति लगायत शिवपुरी जस्ता हाम्रा पर्यटकीय आकर्षणका केन्द्रहरूलाई उहाँले नजर लाउन भ्याउनु भएन। यसर्थ यो क्षेत्रलाई नमुना बनाउनको लागि कोही व्यक्तिसँग प्रतिस्पर्धा भन्दा पनि त्यहाँका समस्या हल गर्छु भनेर म त्यहाँ गएको हो र व्यक्ति वा कुनै पार्टीका उम्मेदवारसँग म धेरै उहाँहरूको आलोचना नि गर्न चाहन्न र उहाँहरू नि हुनुहुन्छ, सँगसँगै त्यहाँको समस्या समाधान गर्नको लागि मैले आँट गरेको जनता र तपाईँहरूको साथ मिल्छ भन्ने मलाई विश्वास छ। अब तपाईँले यस्तो पात्रको विषयमा मलाई प्रश्न उठाउनुभयो, उहाँ दुई पटक पराजय हुनुभयो, तर नेपालको संविधानमा तेस्रो पटक चुनाव लड्न पाइँदैन भन्ने कुरा लेखेको छैन। तर उहाँ आउनुभयो, उहाँ चुनाव हार्दै गर्दा नि देशको प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले दिएको सल्लाहले प्रधानमन्त्री हेलिकप्टर चढेर जनताको डरबाट भागेर जानु पर्यो भनिसकेपछि त्यस्तो पात्रलाई यो फेरि यो तपाईँको प्रश्नको उत्तर मैले दिएको होइन है, मैले घर दैलोमा जाँदै गर्दा जनसंवाद गर्दै गर्दा त्यहाँका जनताले भनेको कुरा हो। यस्तो पात्रलाई जनताले चुनाव जिताउँदै गर्दा भोलिको दिनमा हामीले जनप्रतिनिधि बनाउँदै गर्दा भोलि चाहिँ जनताको अवस्था के हुन्छ भन्ने चिन्ता छ। यसर्थ अरू तपाईँको राजन भट्टराई लगायतका चाहिँ पात्रहरूको विषयमा म धेरै भन्न चाहन्न, तर अब चाहिँ तपाईँले भनेको अब चाहिँ ती पात्र ती प्रविधिसँग लड्न जुझ्न सबै हिसाबले म आँट गरेर आएको छु। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मलाई यी अन्य पार्टीका मेरा साथीहरू नै हुनुहुन्छ, उहाँहरू नि ती पार्टीबाट उम्मेदवारको रूपमा आउनुभएको छ, उहाँहरूका आफ्ना कमी कमजोरी होलान्, जनताले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। मलाई उहाँहरूको विषयमा भन्दा नि त्यहाँ भएका समस्याको विषयमा यहाँहरूले क्वेसन गरेदेखि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। नयाँलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
जस्तै एउटा कुरा नयाँ विचारको आधारमा हुन्छ होला नि, उहाँहरूले भूमिका खेलेको आधारमा हुन्छ होला नि, उहाँको राजनीति एजेन्डा नयाँ भन्नेहरूको के हो, राजनीतिक कार्यदिशा के हो, उहाँहरूले त्यो हुइमको यो चाहिँ अलिकति सामाजिक, अब तपाईँहरूले अन्यथा नलिनु होला होइन, सामाजिक सञ्जाललाई अलिकति आधार बनाएर त्यो प्रचार प्रसार मात्रै, अरूलाई प्रश्न गरेर मात्रै यो देशको नेतृत्व लिन सकिन्छ भन्ने कुरा चाहिँ स्थापित हुन्छ। र तपाईँले अन्य ठाउँमा चाहिँ जेनजी विद्रोह भयो, त्यसको चाहिँ मत परिणाम तपाईँहरूले हेर्नुभएको छ। यो जनताले अत्यन्त नजिकबाट हेरेका छन् होइन। नयाँ त हामी नै हौँ विचारका आधारले, राजनीतिक कार्यदिशाका आधारले। र अर्को कुरा, जुनसुकै मुभमेन्टलाई पनि मेरो नेतृत्व र हामीले भनौँ न, मेरो नेतृत्व, मेरो पार्टी संयोजक प्रचण्डले जुन जेनजी विद्रोह भन्नुहोस्, सबै सबै आन्दोलनलाई आत्मसात गरेर आफूले करेक्सन गर्नुपर्ने कुरा करेक्सन गरेर देश कुन अवस्थामा छ, आफूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले गरेको कुरा यहाँहरूले देख्नुभएको छ र यहाँहरूले जनता कहाँ पनि पुर्याउनु भएको छ। त्यसर्थ नयाँ साथीहरूले एउटा राजनीतिक कार्यदिशा छैन उहाँहरूको चाहिँ। अब अझ तपाईँहरू यहाँ अहिले तपाईँकै प्रश्नमा सम्बोधन गरौँ भन्ने लाग्छ मलाई। प्रधानमन्त्री अब प्रतिनिधि सभाको चुनाव हुँदैछ, प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएको छ। प्रतिनिधि सभाको चुनावमा त हामीले पहिले त जितेर आउने होला, त्यस पछाडि दलको नेता बन्ने होला, त्यस पछाडि प्रधानमन्त्रीको कुरा होला नि। अनि यहाँहरूलाई थाहा छ कि छैन? अब नयाँ भन्नुभएको छ, तपाईँले झापा 5तिर जानुहोस् त, म धेरै त भन्न मन लाग्दैन, यस्तो कुरा अरूको आलोचना गर्न मन लाग्दैन, तर झापा 5मा जाँदै गर्दा यहाँले मद्रासी फिल्म हेर्नु भएको छ, म त अलिक बढी नायक फिल्म हेर्छु। त्यहाँ मद्रासी फिल्ममा चाहिँ एक साइडबाट हिरो आउँछ, तडक भडकका साथ आउँछ, नायक आउँछ, अर्को साइडबाट खलनायक आउँछ। अनि खलनायक र नायकको चाहिँ तपाईँको मनोनयनमा एकदम द्वन्द्व हुन्छ, जनता त्यसबाट त्रसित छन्। यसलाई नै नयाँ भन्ने हो र?
नयाँहरूले चाहिँ हात हल्लाका भरमा अब जनताले मत दिनेवाला छैनन्। हिजो जलाउने र मार्नेहरूको धेरै चर्चा नगरौँ। अब नयाँ नि हामी नै हौँ। नयाँ सामना गर्नको लागि हामीले इतिहासमा खेलेका भूमिका, अहिले खेलेका भूमिका र हामीले विगतको लागि अहिले भन्नु न यो पार्टीले घोषणा गरेको घोषणापत्रदेखि लिएर सबै चुनावका मुभमेन्टमा नि हामी अगाडि छौँ। यसर्थ हामी नै नयाँ छौँ भन्ने मलाई लाग्छ।
नयाँ के कसरी नसुनेको
यहाँको प्रश्नलाई मैले सुनाउनको लागि मात्रै प्रतिबद्धता पत्र यहाँ घोषणा गरौँ कि त्यहाँका समस्या समाधान गरौँ भन्ने लाग्छ।
दुई तिनवटा नयाँ के यही
नयाँमा मैले के गरेको छु भने अहिले बेरोजगार समस्या तीव्र रूपमा बढेको छ होइन। त्यसलाई पढ्दै कमाउँदै कार्यक्रम यहाँ त मैले अलिकति त्यसलाई चाहिँ स्किपमै रहेछ यो अहिलेको उसमा होइन, तर पढ्दै कार्यक्रम ल्याउनुपर्छ। र अब चाहिँ साना तथा ठुला लगानी उद्योग लगानीकर्ताहरूलाई राज्यले सहज कर्जाको व्यवस्था गर्नुपर्छ भन्ने छ। सँगसँगै नयाँ भन्दा पनि समस्या नयाँ जस्तो देखिन्छ, तर हिजोदेखिका समस्या नै मैले चाहिँ अहिले तपाईँको चाहिँ नयाँ नयाँ या चाहिँ क्याची एजेन्डा प्रस्तुत गर्ने भन्दा नि जनताले खानेपानी खान पाएको छैन, त्यो खानेपानीको समस्या हल गर्छु भन्ने कुरा नयाँ होइन। र यो नारा हामीले चाहिँ चुनावमा जाँदाखेरि नयाँ नयाँ नारा दिने, तर जनता डुबानमा छन्, जनता विभिन्न समस्याले आधारभूत समस्याले नै जेलिरहेका छन् भने पहिलो कुरा त त्यहाँका समस्या समाधान गर्ने, त्यस पछाडि तपाईँ हामी बसेर त्यहाँका जनतालाई सहयोग गराएर अहिलेको समय अनुकूल नयाँ नयाँ एजेन्डा तयार गरौँला न, हुन्न र? जसले विभिन्न भनौँ न दमनमा रहेका जनताको मुक्तिको आन्दोलनको नेतृत्व गर्यो। अहिले हामी जहाँ संवाद गरिरहेछौँ, यदि त्यो व्यवस्था आएको थिएन भने तपाईँ र म यसरी संवाद नै गर्न सक्दैनथ्यौँ। त्यसलाई चाहिँ यथास्थितिवादी भन्ने जसले प्रश्न मात्रै गरिरहेको छ, तपाईँ र ममा झगडा लागेको छ, उसले प्रश्न गरेको छ, उसले के चाहिँ छ ल भन्नु त? काठमाडौं क्षेत्र ल
लहर छ, लहर। जसरी तपाईँ त्यति बेला लहर थियो, अहिले उनीहरूको लहर छ।
होइन, लहरको पछाडि लहरलाई अब कसरी बुझ्नुहुन्छ तपाईँले? पुकारजीले जो घन्टी बजाउने कुरा गर्नुभएको छ होइन, अब पुकारजीले 3 ठाउँ घन्टी बजाइसक्नुभयो। तपाईँको पश्चिममा उम्मेदवार हुनुभयो, त्यो 5 वर्ष बस्न सक्नु भएन। यो 4 नम्बर आउनुभन्दा योभन्दा अगाडिको चुनावमा 1 नम्बरमा हुनुहुन्थ्यो, उहाँ 5 वर्ष बस्न सक्नु भएन। अब उहाँ जनप्रतिनिधि हुँदा या नहुँदा तपाईँको 4 नम्बर क्षेत्रमा घन्टी मात्रै बजाएर हिँड्नुहुन्छ कि विभिन्न ठाउँमा घन्टी बजाउनु भयो तर जनताका समस्याप्रति उत्तरदायी हुनु भएन भन्ने छ। र फेरि पनि तपाईँहरूले अब कस्तो भने यो चुनावको बेला होइन, अन्य साथीहरूको विषयमा धेरै म चाहिँ आलोचना नगरौँ भन्यो, तर उहाँहरू जनताका समस्या समाधान गर्ने हामीले सबैले चाहिँ प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यहाँका समस्या त एउटा कुरा इन्द्र भुसालले देखेका समस्या ती चाहिँ जनताकै समस्या हुन् भने सबैका चाहिँ प्रतिबद्धता हुनुपर्ने हो नि त। हामीले फरक फरक यहाँले अहिले भन्नुभयो नयाँ भने जस्तै कपनमा स्कुल गएको एउटा विद्यार्थी वर्षाको समयमा डुबानको कारणले फर्केर आउला आउँदैन जस्तो स्थिति छ होइन। ढलको कारणले गर्दा तपाईँ नै हाम्रो क्षेत्र घुम्न आउनुभयो भने तपाईँको चाहिँ त्यो कोरिडोरको बाटो जाँदै गर्दा तपाईँ चाहिँ नाक थुनेर जानुपर्ने अवस्था छ। यसर्थ यी साथीहरूले घन्टी बजाउने कुरा लहरको कुराले मात्रै अब चाहिँ यो जनताले अब चाहिँ देखेका छन् नि त। हिजो त्यो लहरको नेतृत्व गर्ने तपाईँको चाहिँ भन्नु त यो सिंहदरबार जल्दै गर्दा निभाउन सक्दैन थिए र निभाउन सक्थे नि, तर जनता यो बचाउनको लागि निभाउनको लागि तयार भएनन् नि त। यिनीहरूको हातमा देश गयो भने कता जान्छ? यी नयाँका नाममा भएका अति र पुरानाका नाममा भएका अतिको विषयमा तपाईँ हामी जस्ता जिम्मेवार पत्रकारले नि यसलाई खण्डन गर्नुपर्छ, हामीले नि खण्डन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
प्रचण्ड जसरी ठाउँ सारिराख्नुहुन्छ त्यसलाई चाहिँ कसरी भन्ने?
प्रचण्डले ठाउँ सारेको छ, चलायमान नेता हो, विभिन्न ठाउँबाट उहाँलाई चाहिँ माग भएको छ होइन। माग भएअनुसार उहाँ रुकुम जानुभयो। रुकुम रोल्पा त उहाँ पहिले नै त्यहीँ चुनाव लड्नु पर्थ्यो, जनयुद्धको उर्वर भूमि रुकुम जाने कुरा त यहाँहरूले चाहिँ ल बल्ल चाहिँ आधार इलाकामा प्रचण्ड फर्किनु भयो भनेर यहाँहरूले समाचार बनाए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। पुकारजीले त एकचोटि नै जनप्रतिनिधि बन्नुभएको छैन नि त, ठिक छ उहाँलाई पनि त्यही भनौँ, तर उहाँले यो जनताका समस्या हल गर्ने कुरामा खेलेको भूमिका विभिन्न आन्दोलनमा पुकारजीलाई अब चाहिँ लिडरसँग जोड्न मिल्छ र उहाँ 5 वर्षसम्म एउटा क्षेत्रमा बस्न सक्नुभएको छैन।
तपाईँको चाहिँ चलाएमा अरूको के छ?
अब नयाँ मैले अहिले पनि भने नयाँका नाममा भएका अति र पुरानाका नाममा भएका अतिका कारणले गर्दा देश ठिक ठाउँमा छैन। यसर्थ म के आग्रह र अनुरोध गर्छु भने म धेरै आरोप प्रत्यारोप भन्दा पनि तपाईँको जो चुनावमा उम्मेदवारको रूपमा साथ विभिन्न पार्टीबाट उम्मेदवार दर्ता गर्नुभएको छ, सहभागी हुनुभएको छ। अब हामी चुनावको अन्त्य अन्त्यतिर आइसक्यौँ। त्यस कारणले गर्दा अब हामी चुनावको विकल्प छैन। हामी यो चाहिँ धेरै जेनजी हाम्रा भाइ बहिनीहरूको चाहिँ हत्या भएर अहिले यो अवस्था, यो चुनाव हुने अवस्था नै होइन। त्यसर्थ देशलाई ठिक ठाउँमा ल्याउनको लागि अब निर्वाचनको विकल्प छैन। तपाईँहरूले अब चाहिँ आफ्नो मत आफ्नो पार्टीको पक्षमा कति मत झर्छ भन्ने हिसाब किताब गरेर यी खालका चाहिँ गतिविधि गर्नुभएको छ भने यसको लागि यो सबै कुरा अन्त्य गरेर चुनावमा जाउँ। चुनावमा जनताको मतलाई जसको पक्षमा आउँछ त्यसलाई सम्मान गरेर आगामी दिनमा राजनीतिक पार्टीहरू जनता र नेता बिचको जुन दूरी छ त्यसलाई घटाएर यो देश अप्ठ्यारो परिस्थितिमा छ, सही परिस्थितिमा ल्याउनको लागि भूमिका सबैले खेल्नुपर्छ र चुनावमा नजानुको विकल्पै छैन। अब चुनाव खर्च राज्यको पनि धेरै खर्च, तपाईँले व्यक्तिको त कुरा गर्नुभयो, म त आचार संहितामा रहेर म सामान्य मान्छे, मैले त धेरै खर्च गरेको छैन, म त सामान्य फन्डामेन्टल कुरा मात्रै हो। तर अब चाहिँ राज्यले धेरै लगानी गरिसकेको छ, यो चुनावको लागि धेरै लगानी भएको छ। त्यसर्थ मैले हार्छु या जित्छु, म अन्तिममा एउटा कुरा नि भन्न चाहन्छु, हामी धेरै चुनाव जित्यौँ, मेरा पार्टीका मात्रै होइन, धेरै हामीभन्दा अगाडि धेरै पार्टीका नेताहरूले चुनाव जित्नुभयो, तर जनताले जित्ने दिन आएन। जनताले जित्ने खालको वातावरण बनाऊ, यो निर्वाचनलाई सबै सहभागी बनाऊ, निर्वाचनलाई असर गर्ने खालका कुनै पनि गतिविधि नगरिकन सहभागी हुनको लागि म आग्रह गर्न चाहन्छु। लोकतन्त्रको मेरुदण्डका रूपमा सञ्चार क्षेत्रले निर्वाह गरिरहेको जिम्मेवारी नै समाजलाई सही दिशातर्फ डोर्याएको छ। यही लोकतान्त्रिक मूल्य जनउत्तरदायित्वलाई आत्मसात गर्दै म इन्द्र कुमार भुसाल काठमाडौं क्षेत्र नम्बर 4बाट उम्मेदवार बनेको छु। जनताको विश्वास जित्ने उद्देश्यसहित आफ्नो दृष्टिकोण, एजेन्डा र प्रतिबद्धता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आज काठमाडौँ विशेषतः क्षेत्र नम्बर 4 अनेकौं सम्भावना बोकेको क्षेत्र हुँदाहुँदै पनि अव्यवस्था, अव्यवस्थित विकास, कमजोर समन्वयका कारण चुनौतीपूर्ण व्यवस्थामा पुगेको छ। तीव्र शहरीकरण, बढ्दो जनघनत्व, अव्यवस्थित ट्राफिक, खानेपानीको अभाव, प्रदूषण, बेरोजगारी, सुकुम्बासी समस्या यहाँका प्रमुख मुद्दा बनेका छन्। जनताले परिवर्तन चाहेका छन्, तर नारामा होइन, परिणाममा। यही आवश्यकता महसुस गर्दै म स्पष्ट योजना, कार्यमुखी सोचसहित चुनौतीको मैदानमा उभिएको छु। नवप्रवर्धनको बाटो, समृद्धिको यात्रा, जनतासँग इन्द्र कुमार भुसाल, यो केवल नारा होइन, काम गर्ने प्रतिबद्धता हो। मेरो दृष्टिमा राजनीति सेवा हो, अवसर होइन। त्यसैले म पदभन्दा परिणामलाई प्राथमिकता दिन्छु। म नेता बन्न होइन, नीति बदल्ने सेवक बन्न चाहन्छु। क्षेत्र नम्बर 4 का लागि मेरो विकास दृष्टिकोण 15 मुख्य आधारित छ। व्यवस्थित शहरी विकास, आधारभूत सेवा सुधार, सम्मानजनक बसोबास, रोजगारी सिर्जना, सुशासन लगायत। मेरा प्रतिबद्धताहरू: सुशासन, हरेक नागरिकलाई सुशासनको अनुभूति, सडक ट्राफिक व्यवस्थापन सधैँका लागि अन्त्य गर्ने, खानेपानी हरेक घरमा धारामा स्वच्छ खानेपानी पुर्याउने, कृषिलाई व्यवस्थित र आधुनिकीकरण, शिक्षा सबैका लागि निशुल्क, शिक्षालाई कानुनी सुनिश्चितता गर्ने, स्वास्थ्य सबैका पहुँचमा, नागरिकको पहुँचमा स्वास्थ्य, महिला बालबालिका तथा मानवीय विकास, महिला, दलित, अपाङ्ग भएका लैङ्गिक अल्पसङ्ख्यकलाई आर्थिक उपार्जन गर्नका लागि विशेष कार्यक्रम लागू गर्ने, युवा तथा खेलकुद हरेक खेलका लागि भौतिक निर्माण गर्ने, व्यवस्थापन गर्दै विस्तार गर्ने, रोजगारी स्वदेशमै रोजगारी व्यवस्थापन गर्ने, कला, साहित्य, संस्कृति र पर्यटन संरक्षण र विस्तार गर्ने, भूमिहीन स्ववासी गुठी समस्या दीर्घकालीन समाधान गर्ने, स्थानीय गौरवका आयोजना समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउने, ज्येष्ठ नागरिक समाजमा रहेका हरेक ज्येष्ठ नागरिकलाई सम्मान र सहकार्य गरेर अगाडि बढ्ने, वन तथा वातावरण संरक्षण र सम्वर्धन गर्ने। आदरणीय सञ्चारकर्मी मित्रहरू, तपाईँहरू लोकतन्त्रका सजग पहरेदार हुनुहुन्छ। सत्यलाई उजागर गर्ने, प्रश्न उठाउने, जनताको आवाजलाई सशक्त बनाउने काममा यहाँहरूको भूमिका अमूल्य छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो एजेन्डा योजनाका कार्य सम्पादनलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्नुहोस्, प्रश्न गर्नुहोस्, आलोचना गर्नुहोस्। सकारात्मक आलोचना नै सही नेतृत्व निर्माणको आधार हो भन्ने विश्वास राख्दछु। म राजनीतिक टकरावको माध्यमले होइन, सहकार्यको मञ्च भन्ने मान्यता राख्छु। त्यसैले म सबै राजनीतिक शक्ति, नागरिक समाज, निजी क्षेत्र, सञ्चार, जनतासँग सहकार्य गर्दै क्षेत्र नम्बर 4 लाई नमुना क्षेत्र बनाउने लक्ष्य लिएको छु। विकास कुनै एक व्यक्तिको होइन, सामूहिक प्रयासको परिणाम हो। अन्त्यमा म काठमाडौं क्षेत्र नम्बर 4 का सम्पूर्ण नागरिक समाज, सञ्चार माध्यमलाई हार्दिक आह्वान गर्दछु। परिवर्तनका लागि सही विकल्प रोजौँ, पारदर्शी नेतृत्व, स्पष्ट योजना, परिणाममुखी कार्यशैली साथ दिउँ। म तपाईँहरूको विश्वासलाई कहिले निराश नपार्ने दृढ प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरूको साथ, सुझाव र सहयोगले नै समृद्ध, व्यवस्थित र न्यायपूर्ण काठमाडौँ निर्माण सम्भव छ। धन्यवाद। इन्द्र कुमार भुसाल, प्रतिनिधि सभा सदस्य, प्रत्यक्ष उम्मेद्वार, काठमाडौं क्षेत्र नम्बर 4, नेपाली कम्युनिस्ट पार्टी। धन्यवाद।
अब साथीहरूलाई हामी यो
व्यक्ति कोही देवता हुँदैन, त्यही पनि राजनीति गर्ने व्यक्ति सेवक हो, जनताको सेवक हो। सेवकको रूपमा चाहिँ स्थापित हुने कोसिस सबै राजनीति गर्नेले गर्नुपर्छ। यहाँले भने जस्तो गगन थापा चाहिँ त्यहाँबाट गइसकेपछि म आएको होइन। गगन थापा हुँदै त्यहाँ चाहिँ धेरै समस्या थिए, धेरै समस्या थिए, जनताका समस्या जिउका त्यौँ रहे, ती समस्या समाधान भएनन्। त्यसर्थ मैले चाहिँ म त्यहाँ को व्यक्ति छ भनेर पनि, कुन पार्टीको को व्यक्ति छ भन्दा पनि त्यहाँका समस्या, जनताका अति सामान्य समस्या तर जीवनसँग जोडिएका समस्याहरू मैले विगत लामो समयदेखि देखिरहेको थिएँ। म जनप्रतिनिधिको रूपमा त्यहाँ गएर त्यहाँका समस्या हल गर्नुपर्छ भन्ने मलाई लाग्यो र म क्षेत्र नम्बर 4 मैले रोजेँ।